सरकारी कर्मचारीको दरबन्दी हुँदाहुँदै परिवारका सदस्य नभए आफन्तलाई आफ्नो सचिवालयको प्रमुख स्वकीय अनि सहयोगीमा नियुक्ति गर्ने रोग पुरानै हो। सचिवालय व्यवस्थापन गर्न सरकारी कर्मचारीको दरबन्दी हुन्छ अनि मिडियाकर्मीसँग समन्वय गर्न हरेक कार्यालयमा प्रवक्ता, त्यही पनि मुख्य स्वकीय सचिव, स्वकीय सचिव अनि प्रेस संयोजकको नाममा राष्ट्रपतिदेखि मन्त्रीसम्मले पाए आफ्नै परिवारका सदस्य, नपाए निकटलाई नियुक्ति गर्दै आएका छन्। अपवादलाई छोड्ने हो भने जो जो प्रभावशाली व्यक्तिको सचिवालयमा पुगे ती अधिकांश बदनाम भए। प्रधानमन्त्री तहकै कुरा गर्ने हो भने पनि गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउवा हुँदै पुष्पकमल दाहाल प्रचण्डसम्मका स्वकीयहरू बदनाम भए। उनीहरूको छवि प्रधानमन्त्रीको स्वकीय भन्दा छाया प्रधानमन्त्री बढी देखिन्छ। सचिवालयमा पहिले निकट व्यक्तिले मौका पाउँदथे, तर अहिले त ठाडै आफ्नै परिवारका सदस्य नियुक्ति हुने गरेका छन्। पाए छोराछोरी, नपाए भतिजा नै उनीहरूको प्राथमिकतामा पर्ने गरेका छन्। परिवारका सदस्यलाई स्वकीय बनाउनेमा माओवादी नेताहरू अग्रपन्थीमा देखिन्छन्। अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा उनकै छोरी गंगा दाहाल छिन्। प्रधानमन्त्रीको सचिवालयको व्यवस्थापन गर्ने उनको योग्यता भनेको प्रचण्डको छोरी हुन बाहेक अन्य देखिन्न। प्रचण्ड मात्र होइन, वर्तमान सरकारका अधिकांश मन्त्रीको सचिवालयको व्यवस्था यस्तै छ। यस्ता नियुक्तिको उद्देश्यमा असल मनासाय पटक्कै देखिन्न। नियत आफ्ना गतिविधि जनविवादित हुन सक्छन्, त्यसैको गोपनीयता नै प्रमुख देखिन्छ। यसले सरकारी साधन स्रोतको दुरुपयोग त भएको नै छ, नियमित गतिविधि समेत संस्थागत आकार लिइसकेको छ। परिवारका सदस्यको काम सचिवालय व्यवस्थापन होइन, गलत कामको व्यवस्थापन हुने गरेको पटक पटक पुष्टि भइसकेको छ। परिवारका सदस्यको भूमिका सहजीकरण भन्दा बिचौलियाको रूपमा केन्द्रित हुने गरेको नक्कली भुटानी शरणार्थीको ठगीको संगठित जालोले नै पुष्टि गरिसकेको छ। परिवारका सदस्य नियुक्ति गर्दा आफ्ना गैरकानुनी काम गुपचुप राख्न सकिने मात्र होइन, बिचौलियालाई सिधै शक्तिशाली पदमा भएकाहरूसँग परिवारका सदस्यबाट सम्बन्ध बढाउन समेत सहज हुन्छ। परिवारका सदस्य यसरी नै भर्याङ बनिरहेका छन्। स्वकीय सचिव मात्र हुनुभन्दा सम्बन्धित पदाधिकारीका छोरा या छोरी या भतिजा हुँदाको प्रभाव बलियो नै हुने भयो। त्यही सहज सम्बन्धको भरपूर दुरुपयोग भइरहेको सबैभन्दा ठूलो प्रमाण नक्कली भुटानी शरणार्थी प्रकरणभन्दा अर्को के होला? गृहमन्त्री रामबहादुर थापा बादलको कार्यकालमा स्वकीय सचिवालयमा रहेका प्रतीक छाया गृहमन्त्री समान थिए। त्यसको नतिजा देखिसक्यो। टोप बहादुर रायमाझीको सहयोगी बन्दा गरेका कुकामले छोरो प्रहरी हिरासतमा पुगेका छन्। बाबु फरार हुन बाध्य भएका छन्। यता प्रधानमन्त्री प्रचण्डकी स्वकीय गंगाका कारनामा हरेक दिन सार्वजनिक भइरहेका छन्, तर प्रभावशाली व्यक्तिमा यसको कुनै असर पर्ने देखिन्न। असर पर्दथ्यो त प्रधानमन्त्री प्रचण्डले छोरी गंगालाई आफ्नो सचिवालयबाट विदा गरिसक्थे। परिचित बादलको छोरो फरार हुनु परेको घटनाबाटै चेत्थे। यसले देखाउँछ यो जालोको व्यवस्थापन नैतिक प्रश्नले मात्र सम्भव छैन। नैतिकता भएको भए वा पाठ सिक्ने भए छोरा प्रकाश दाहाललाई स्वकीयको जिम्मा दिएको नकारात्मक परिणाम भोगेका प्रचण्ड छोरी गंगाको निर्णयमा जाँदैनथे। अन्यले त्यसैको सिको गर्दैनथे। हरेक पटक बदनाम भए पनि आफू प्रधानमन्त्री बन्ने पछि शेरबहादुर देउवाले भानुलाई नै नियुक्ति गर्दैनथे। तसर्थ यो समस्याको समाधानको एकमात्र उपाय भनेको कानुनबाटै यस्ता अनैतिक गतिविधिबाट अंकुश लगाउनु नै हो। त्यसका लागि पहिला सचिवालयमा अनिवार्य कर्मचारीकै नियुक्तिको व्यवस्थापन सहित निर्देशिका अनिवार्य छ। सम्भव नभएको हकमा अन्यलाई स्वकीय सचिवालयमा नियुक्ति गर्न सक्ने तर परिवारका सदस्यलाई नियुक्ति गर्नै नपाउने प्रष्ट प्रावधान सहित निश्चित शैक्षिक योग्यता, अनुभव र नियुक्तिको प्रक्रिया नतोकी यो महारोग अन्त्य हुन सक्दैन। यसमा कानुनी अंकुश नलगाई नक्कली भुटानी प्रकरण जस्ता जघन्य अपराधमा सचिवालयकै सदस्य जोडिने क्रम रोकिने छैन। भोलि गंगाको हालत प्रतीक नबनाउने हो भने मन्त्री परिषद कार्यालयबाट निर्देशिका बनाउँदै यसको प्रारम्भ प्रधानमन्त्री प्रचण्डले नै गर्न सक्छन् र गर्नै पर्छ।